नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर राजन भट्टराई। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, सांसद पनि। उहाँसँग आज म समसामयिक पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, आम सञ्चार माध्यमहरूमा आएका विविध खाले टीका टिप्पणी समाचार, यही विषयमा, यही पेरिफेरीमा केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
होइन, मानिसले अलि अगाडिदेखि भन्दै थिए कि यो सरकार, ओली नेतृत्वको सरकारले बजेट ल्याउन सक्दैन, काङ्ग्रेस त्यसमा कसरत गर्दैछ, छिमेकीहरूसँग पनि कता कता यसले सम्बन्ध सुधार गर्न सकेन, मधेसीको विषयलाई नि सम्बोधन गर्न सकेन र प्रमुख कारक तत्त्व भनेको चाहिँ एमाले भित्रकै आफ्नो आन्तरिक तागत कतै न कतै रूपमा त्यसले पनि भूमिका निर्वाह गर्छ र सत्ता गठबन्धन शक्ति नेकपा नेकपा माओवादीले पनि त्यो भूमिका निर्वाह गर्छ भन्ने मानिसहरूले कता कता विश्लेषण गर्थे। विकास भएको घटनाक्रम हेर्दा काङ्ग्रेसको संसदीय दलको बैठकमा हिजो एक खाले प्रस्ताव के आयो भने पुष्पकमल दाहाललाई प्रधानमन्त्री दिएर भए पनि ओली सरकारलाई बजेटसम्म जान दिनु भएन है, बर्बाद हुन्छ भन्ने काङ्ग्रेसको दृष्टिकोण आयो। अनि नेकपा माओवादीको स्थायी समितिमा यसले मूल एजेन्डा प्रवेश पायो भनेर भनिन्छ। ल बताउनुहोस्, अब यो सरकारको स्थिरता र स्थायित्व माथि प्रश्न उठ्यो, अब यो गर्ने के भएको यो सुनौ त।
अब जीवरामजी धन्यवाद, तपाईँले बिहान बोलाउनु भयो, म आएँ होइन। घटनाक्रम विभिन्न हिसाबले विकास भइरहेकै अवस्था छ। निचोडमा यही भयो भनेर भन्ने स्थिति पुगेको स्थिति कसैको पार्टीमा कहीँ पनि होइन। विषयहरू उठेका छन्, माओवादीभित्र पनि उठेको कुरा हामीले थाहा पाएका छौँ, काङ्ग्रेसभित्र पनि उठेको विषय हामीले थाहा पाएका छौँ। यो नेपालको राष्ट्रिय राजनीति धेरै लामो अगाडिदेखिको एउटा अस्थिरता, जति जति नेपालमा अस्थिरता बढ्दै जान्छ त्यति त्यति हामीले पाएका उपलब्धिहरू गुमाउँदै आएको हाम्रो विगतको इतिहास हो। 52 सालमा एमालेको सरकार ढालियो, त्यसपछि मुलुक जुन बाटोमा गयो, अब संविधान जारी भइसकेपछि कम्तीमा संविधान जारी गर्दा सहमतिमा रहेका दलहरू संविधान जारी भएपछि पनि एक ठाउँमा रहनुपर्छ भन्ने हाम्रो प्रयत्न थियो। त्यो प्रयत्नलाई असफल तुल्याइयो। नेपाली काङ्ग्रेस त्यसबाट पछाडि हट्यो। त्यस पछाडि फेरि अहिले अब एउटा डेमोक्रेटिक प्रक्रियामा गइयो, निर्वाचन भयो, एउटाले सत्ता सम्हाल्ने अर्को विपक्षमा बस्ने, अब एउटा त्यो प्रक्रिया पनि हो। यद्यपि अहिलेको अवस्था हाम्रो सामान्य अवस्था होइन। सामान्य अवस्था नभएको कारणले गर्दाखेरि हामीले अलिकति सहमतिमा जाउँ र यो संविधानलाई कम्तीमा संस्थागत गरौँ, जुन कुरा हामीले 47 सालको संविधान पछाडि पनि राखेका थियौँ नेपाली कङ्ग्रेससित। हाम्रो पार्टी त्यति बेला प्रमुख प्रतिपक्षी दल हुँदा हुँदै पनि हामीले के भनेका थियौँ भने आउने 10 वर्ष अलिकति सहकार्य गरेर जाउँ, 10 वर्ष सहकार्य गरेर यो प्राप्त उपलब्धिलाई संस्थागत गरौँ, त्यसपछि हामी जति हामीले राखेका थियौँ त्यतिखेर पनि 47 सालमा पनि राखेका थियौँ।
काङ्ग्रेससँग राखिएको प्रस्ताव
हामीले राखेका कुरालाई काङ्ग्रेस सुन्ने तहमा नि गएन, सुन्दा पनि सुनेन र उसमा एक किसिमको दम्भ पनि थियो। उसलाई लागेको थियो कि अब हामी विजय बाहेक अर्को चिज काङ्ग्रेसको हातमा केही पनि छैन, सरकार बाहेक अर्को चिज काङ्ग्रेसको मतलब सोच्नु पनि पर्दैन भन्ने काङ्ग्रेसमा जुन चिज थियो, त्यो कुराबाट हामीले विगत 2 दशक यो मुलुकमा राजनीतिक अस्थिरता, द्वन्द्व, हिंसात्मक यी सबै बाटोबाट हामी गुज्रनु पर्यो। त्यसपछि फेरि 62-63 को आन्दोलन भयो, त्यसले एउटा कोर्स समात्यो। पहिलो संविधान सभामा त्यही किसिमको अस्थिरता देखियो, त्यसपछि त्यसले संविधान दिन सकेन। त्यहाँबाट जनताको मत लिन हामी दोस्रो संविधान सभामा गयौँ, एक खालको म्यान्डेट आयो। अब त राजनीतिक दलहरूले अलिकति चेते होलान्, सोचे होलान्, उनीहरू कम्तीमा राजनीतिक स्थिरता चाहिँ आवश्यक चिज रहेछ, हाम्रो बिचको अस्थिरताले नै हामीलाई यो अवस्थामा पुर्याएको रहेछ भन्ने कुरा भयो होला भन्ने मान्छेको अपेक्षा हो। त्यो अपेक्षा किन पनि रह्यो भने संविधान ल्याउँदाखेरि ल्याउने क्रममा जुन 4-5वटा दलहरू एक ठाउँमा उभिए त्यसले मान्छेमा एक खालको सकारात्मक सन्देश पनि गयो, मुलुकले निर्णायक फड्को पनि मारो। नेपालको इतिहासमा पहिलोपटक जनताका प्रतिनिधिद्वारा चुनिएको संविधान सभाले संविधान ल्याउन सक्यो। यत्रो बहुभाषिक, बहुजातीय, बहु धार्मिक मुलुकमा त्यो खालको विविधता रहेको मुलुकभित्रका जनतालाई एक ठाउँमा ल्याएर त्यो प्रतिनिधिहरूबाट संविधान जारी गर्ने कुरा सजिलो थिएन। त्यो सजिलो कुरा हामीले एकपटक असफल भयौँ, फेरि हामी सफल भएका थियौँ। अब त्यसपछि कम्तीमा हामी यसलाई कार्यान्वयनको तहमा पनि सहमति गरेर जान सक्दा, कम्तीमा एकै सरकारमै रहँदा पनि कुनै बिग्रिने स्थिति होइन। किन होइन भने डेमोक्रेसीको फुल फ्लेज त त्यति बेला तपाईँ लागू गर्नुहुन्छ। कुनै एउटा मान्छेको तपाईँले पूर्णता त्यति बेला पाउनुहुन्छ जति बेला हामी अहिले नागरिकता पनि 16 वर्ष पुगेपछि दिन्छौँ, भोटिङ राइट 18 वर्ष पुगेपछि दिन्छौँ, संसदमा उपस्थिति 25 वर्ष पुगेपछि मात्रै हामी भन्छौँ भने जस्तै यो डेमोक्रेसी अत्यन्त मतलब चाहिँ कमजोर अवस्थामा रहिरहेको बेलामा, यसले प्राप्त गर्ने उपलब्धि कमजोर अवस्थामा रहिरहेको अवस्थामा हामी बिचको सहकार्य एउटा निश्चित समयसम्म जरुरी हो। सक्दा सरकारमै सामूहिक रूपमा बसेर आफ्नो योग्यता र क्षमता अनुसार उपस्थिति भएर जनाउने, त्यो नसक्दाखेरि पनि कम्तीमा न्यूनतम तहको समझदारीमा हामीले राज्य सत्ता सञ्चालन गर्नुपर्ने हो अहिलेको अवस्थामा। तर हामीमा त्यो खालको म्याचुरिटी, त्यो ढङ्गले सोच्ने हामीले कहिले पनि गरेनौँ, त्यो खालको स्थिति बनेन। त्यो नबनिसकेपछि हामी पटक पटक त्यस्तो स्थितिबाट, धोका पाउने स्थितिबाट आयौँ। र एउटा कुरा नेपालको मामलामा टेस्टेड कुरा के भयो भने लोकतन्त्र एउटा लोकतान्त्रिक परिपाटी बिना नेपाली समाज टिक्न नसक्ने कुरा यथार्थ भयो। त्यसमा अब कसैले पनि त्यो अलि दिनलाई केही प्रयत्न गर्न खोजे पनि त्यो दीर्घकालिक रूपमा नरहने भयो।
लोकतन्त्रको विकल्प छैन भन्न खोज्नु भयो।
लोकतन्त्रको विकल्प छैन भन्न खोज्दा जनमत नै त्यो रह्यो नेपालको मामलामा। अन्त यसको बरु तपाईँको थाइल्यान्डमा मतलब चाहिँ 2-4 वर्ष अर्को ल्याएर मिलिट्रीहरूले यताउति गर्छन्, आन्दोलन हुन्छ, अनि 2-4 वर्षलाई भने पनि त्यो हुन्छ। तर नेपालको मामलामा त्यो कुरा देखिएन। त्यो नदेखिसकेपछि लोकतान्त्रिक विधि र प्रक्रियालाई व्यवस्थापन गरेर अगाडि जाने कुरामा नेतृत्वले जुन खालको कुशलता देखाउनु पर्ने, नेतृत्व जुन ढङ्गले अगाडि जानुपर्ने त्यो खालको रहेन। र यसभित्र पनि खास गरी कङ्ग्रेस सधैँभरि जनताले कङ्ग्रेसलाई अवसर दिने, तर नेपाली कङ्ग्रेसले त्यसलाई व्यवस्थापन नगर्ने, कङ्ग्रेस आफू बाहेक अरू सत्तामा रहेको कुरा कहिले पनि ऊ आफू कल्पना पनि गर्न नचाहने र त्यो कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसभित्र सत्ताप्रतिको यो तहको अवस्था, अनि पटक पटक कङ्ग्रेसलाई म्यान्डेट दिने जनताले, तर पटक पटक कङ्ग्रेसले त्यसलाई व्यवस्थापन गरेर जान नसक्ने एउटा स्थिति विगतको। अहिले पछिल्लो कालमा चाहिँ वामपन्थी दलहरूलाई पनि जनताले साइजेबल मत दिएका छन्। त्यो साइजेबल मत दिएका जनताको मतको प्रतिनिधित्व गर्नुको बदला जुन ढङ्गको मतलब चाहिँ एक खालको पोजिसन यता कि उता कि के गरिन्छ कि भन्ने ढङ्गबाट चल्ने खालको जुन भएको छ, त्यसले पनि मलाई लाग्छ हामीलाई सहज स्थितितर्फ लैजाला भन्ने चाहिँ लाग्दैन।
यो नेकपा माओवादी जो सत्ता साझेदार दल छ नि, त्यसले धोका दिन सक्छ भन्ने कतै आभास नेकपा एमालेलाई भएको छ कि भएको छैन? तपाईँ नेतृत्व पङ्क्तिमा खास गरी अहिले अलिकति नजिक पनि हुनुहुन्छ कि, त्यस कारणले मैले सोधेँ।
होइन, त्यसमा यस्तो, अब हाम्रो भनाइ के हो भने मित्र बनेर तपाईँ बसिसकेपछि आइडियोलोजी फरक पनि हुनसक्छ तपाईँको, इभन वामपन्थी भन्दा गैर वामपन्थी पनि हुन सक्नुहुन्छ तपाईँ, तर तपाईँ एउटा फ्रेमवर्कभित्र सँगै जाउँ भनेर तयार भएर गइसकेपछि त्यसको एउटा न्यूनतम नर्म र न्यूनतम मर्यादाभित्र रहेर चल्नुपर्छ भन्ने नै हो। हाम्रो अपेक्षा नेकपा माओवादीभित्र त्यो कुरामा उहाँहरूले कायम गर्नुहोस् भन्ने हो। असहमति हुन सकिन्छ, अहिलेको सरकारले गरेका कुराप्रति 100% एकदम सहमत हुनुपर्छ भन्ने पनि छैन, क्रिटिकल एप्रोच पनि राख्न सकिन्छ। यद्यपि नेकपा माओवादीले मिल्छ कि मिल्दैन भन्ने कुरा आफ्नो ठाउँमा छ, किनकि मन्त्रालय छान्ने क्रममा उहाँहरूले महत्त्वपूर्ण डेलिभरी गर्ने अहिले जे जे विषयमा प्रश्न उठेका छन् आम जनमानसमा, त्यो ती मन्त्रालयहरू उहाँहरूको भागमा छन्।
त्यो सबै उहाँहरूको भागमा छ।
अब त्यस कारणले हामीले कति उठाउन मिल्छ त्यो उहाँहरूको कुरा हो, त्यसमा पनि म अहिले धेरै जान चाहन्न। तर सामान्यतः तपाईँ सत्ताको साझेदार भएर एउटा ठाउँमा बसिसकेपछि त्यसका न्यूनतम दायराभित्र रहेर नै अगाडि चल्नुपर्छ। यो अहिलेका लागि मात्रै होइन, भोलि उहाँहरूले जिम्मेवारी लिँदा पनि त अर्कोले त्यस्तै गर्न सक्छ, पर्सि अर्कोले गर्दाखेरि पनि त त्यस्तै हुनसक्छ नि। त्यो कुरा हामी देख्न नसक्ने, 6 महिना अगाडिको घटना अहिले देख्न नसक्ने कुराबाट हामी जहाँसम्म अहिलेको सन्दर्भमा यो सरकारका बारेमा जे जति मतलब चाहिँ कुराहरू आएका छन्, म सबै यो सरकारको डिफेन्ड गर्नुपर्छ भन्ने कुरा होइन, तर आम रूपमा यो सरकारले गरेका कुरा ठिक छन् कि छैनन् भन्दा म आम रूपमा यो सरकारले गरेको कुरा र यसले पक्रेको दिशा ठिक छ भन्ने पक्षमा छु। यसले वास्तवमा संविधान जारी गर्दा र यो संविधान जारी भइसकेपछिको अवस्थामा यो सरकार जे अवस्थामा बनेको थियो त्यो बनेको अवस्था र आज त गुणात्मक रूपले फरक छ नि। नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो जति बेला यो मुलुकले त्यो तहको नाकाबन्दी बिहोर्नु परेको थियो, चौतर्फी सङ्कट थियो, सडकमा मतलब तराई पुरै आन्दोलनमा थियो, नाकाबन्दी थियो, देशव्यापी रूपमा अभाव थियो। यस्तो अवस्थामा बनेको सरकार आज जे ठाउँमा हामी आइपुगेका छौँ, 6 महिना 7 महिना पछाडि, 6.5 महिना 7 महिना हुँदैछ 2-3 दिनपछि, यो 7 महिना पछाडि फर्केर हेर्दा त मुलुक त धेरै हिसाबले सहज र अब सबैको एउटा मुड के, नेसनल मुडै के बनेको छ भने अब आर्थिक विकासतर्फ है, अब मुलुकको ध्यान आर्थिक विकासतर्फ है भन्नेतर्फ मतलब चाहिँ ध्यान डोर्याउन हामी सफल भएका छौँ। जो आओस् अब ठिक छ, अहिले सङ्ख्या पुगेन, नेकपा एमाले विस्थापित भयो अरे, यो सरकारलाई हटाइयो अरे भने पनि आएका भोलिपल्ट त सबैले सोच्ने विषय त त्यही हो नि, अब संविधानको कार्यान्वयन अनि त्यसपछि मुलुकको आर्थिक एजेन्डा।
संविधानको कार्यान्वयनका लागि सहमति त चाहिएला। आज मतलब चाहिँ अमर्यादित ढङ्गले, अपमानित ढङ्गले नेकपा एमालेलाई यो सरकारबाट बाहिर गरे भोलिपल्ट सरकारको सेकेन्ड लार्जेस्ट पार्टी भएर रहेको पार्टीको सहयोग त चाहिएला फेरि त्यही संविधान निर्माण गर्ने कुरामा। गैर के अरे जिम्मेवार त एमाले मात्रै बन्नुपर्छ भन्ने त छैन। गैर जिम्मेवार बनाउने बाटो त मतलब चाहिँ अहिले पनि देखाइँदैछ, कङ्ग्रेस आफैले देखाउँदैछ। अब ए माओवादी साँच्ची नै अहिले पत्रपत्रिकामा आए जसरी जान लागेको हो, त्यस्तो खालको स्थिति हो भने उसले पनि मतलब चाहिँ त्यसको जिम्मेवारी त्यो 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 ठाउँ त देख्नुपर्छ। त्यसमा मलाई के लाग्छ भने यस्तो नगरौँ, यो बाटो होइन। ठिक छ, सरकारको सन्दर्भमा विकल्प खोज्ने भए पनि एउटा निश्चित समय गरौँ बरु, होइन? 6 महिना 7 महिना एउटा प्रधानमन्त्री रहने, अनि अर्को 6 महिनापछि अर्कोले मतलब चाहिँ 3 महिना भएको छैन अर्कोले विकल्प खोज्न सुरु गर्ने, अनि अर्को 3 महिनापछि अर्कोले विकल्प खोज्ने, यो चक्करबाट हामीले अलिकति मुक्ति कहिले पाउने? यो मुक्ति नलिने हो भने एउटा। दोस्रो, अहिले जे गर्न सकिएन भनेको छ भूकम्प निर्माणकै सन्दर्भमा, पुनर्निर्माणको कामको मतलब चाहिँ सन्दर्भमा यो सरकारलाई आरोप लगाइएको छ। मेरो बुझाइमा के हो भने सुरुको 6 महिना हामीले जसरी बितायौँ, उद्धार र राहतको समय एउटा निश्चित 1-2 महिनाको समय त्यो रह्यो भने बाँकी 6 महिना 3-4 महिनाको समयमा हामीले एउटा सामान्य कानुन पनि बनाउन सकेनौँ। हामीले सामान्य मतलब चाहिँ डोनरहरूसित
त्यो बनाउन किन नसके?
हामीभित्रको सहमति नभएर हो नि, हामीभित्रको सहमति बन्नु अरू पार्टी पार्टी बिचकै हो नि, पार्टीभित्रको आन्तरिकको कुरो त्यस्तो प्रधान विषय म देख्दिनँ अहिले।
पार्टीभित्रको आन्तरिक कि अरू
पार्टी पार्टीकै बिचको समस्या नि। नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार रहँदा 6 महिनाको समय त त्यतिकै बित्यो नि, हाम्रो भूकम्प पछाडिको 6 महिनाको समय एउटा कानुन पनि बनेन सामान्य मतलब। अनि त्यहाँ हामीले के गरिदियौँ भने केही केही डोनरहरूसित एग्रिमेन्ट गर्ने क्रममा कस्ता शर्तहरू दियौँ भने सबै सर्वे गरेर तथ्याङ्क आएपछि मात्रै काम सुरु गरिनेछ भन्ने जस्ता मतलब चाहिँ कुराहरू राख्यौँ। आखिर हामीले सर्वे त एउटा जिल्ला सकिने बित्तिकै त्यहाँ काम सुरु गर्ने, सेभेर जिल्ला छुट्याउने, 14 भित्र नि त सबभन्दा प्रभावित जिल्ला होला नि त 3-4वटा, ती सबभन्दा बढी प्रभावित जिल्लामा चाहिँ मतलब सकेर अनि त्यसपछि काम सुरु गर्ने भनेर पनि त सकिन्थ्यो होला। यस्तो पनि हामीले गरेनौँ। हामीले हिजो जे जे आधार बनाइदियौँ अनि आज 6 महिनापछि चाहिँ तैँले यो गरिनस् भनेर कङ्ग्रेसका तर्फबाट जे जसरी पाखुरा सुर्क्याइन्छ, यो सुर्क्याउने बेला, यो सुर्क्याउने तहमा साँच्ची नै ग्राउन्डको स्थिति हो कि होइन? हामीलाई मतलब चाहिँ अब सत्ताभन्दा बाहिर भएको त 6 महिनाभन्दा बढी भइसक्यो, नेपाली काङ्ग्रेस कसरी बस्न सक्छ र भन्ने लागेका आधारमा हो कि? मलाई लाग्छ यो डेमोक्रेसीमा जनताले यसको मूल्याङ्कन गर्नेछन्। जनता अब हिजोको अवस्थामा छन् भन्ने मलाई लाग्दैन। चेतनाको हिसाबले र मतलब चाहिँ मान्छेको जागरुकताका हिसाबले हिजोभन्दा धेरै माथि उठेको अवस्था हो। तर हामी दुर्भाग्य हो यो मुलुकको कि हामीले एउटा राजनीतिक स्थिरता संविधान आइसकेपछि एउटा निश्चित कोर्सका साथ हामी अगाडि गएर आर्थिक विकासतर्फ यो मुलुकलाई, समृद्धितर्फको बाटोमा यो मुलुकलाई डोर्याउनु पर्ने स्थिति चाहिँ हामीले गुमाउँदैछौँ। यो दुर्भाग्य हो।
ए नेकपा माओवादीका तर्फबाट आएको कुरा म बताइरहेको छु है। के भन्छ भने छिमेकी देशसँग पनि सम्बन्ध त्यति राम्रो सुधार गर्न सकेन यो सरकारले, मधेसीको समस्यालाई पनि सम्बोधन गर्न सकेन, अर्थात् मधेसको समस्या यथावत छ उसको दृष्टिकोणमा, र जनताका आवश्यकतालाई पुरा गर्न सकेन, महँगी व्यापक छ। अब यही तपाईँले जसरी भन्नुभयो भूकम्प पीडितको पनि त्यो रूपमा काम हुन सकेन, त समग्रमा भन्दा हामी असफल छौँ, तसर्थ विकल्प खोज्नुपर्छ है भन्ने दृष्टिकोण आयो भनेर आम सञ्चार माध्यममा ए नेकपा माओवादीको नेतृत्वको हवाला दिँदै यो विषय आएको छ कि अब यसलाई के गर्ने, यो विषय बताउनुहोस् न।
होइन, त्यही त यही विषयको सन्दर्भमा पनि हाम्रो भनाइ के हो भने 6 महिना सरकार या 7 महिनाको सरकारलाई उहाँहरू महत्त्वपूर्ण मन्त्रालय लिएर बस्ने यदि यो कुरा हो भने है, अब मैले पनि तपाईँकै पत्रिकामा आएका आधारमै मैले भन्ने हो, यदि भूकम्प निर्माणकै कुरा, पुनर्निर्माणकै कुरामा महँगी बढेको, आपूर्ति व्यवस्था सहज नभएको, शान्ति सुव्यवस्था नराम्रो भएको, कालाबजारीलाई नियन्त्रण गर्न नसकेको भन्ने उहाँहरूको भनाइ हो भने यसको जवाफ दिने ठाउँ चाहिँ कहाँ हुन्छ भनेर भन्दा यसका नेतृत्व लिइरहेका मन्त्रालय चाहिँ कहाँ छन् नि भनेर सोधियो भने त्यसको जवाफ उहाँहरूले दिनुपर्ने हुन्छ नि त। त्यसो हो भने त, किनभने प्रधानमन्त्रीले त सबै मन्त्रालयको डे टु डे एफेयर्स त हेर्दैन, उसले त समग्र मन्त्रीहरूको कोअर्डिनेसन गर्ने हो प्रधानमन्त्रीले। त्यो प्रधानमन्त्रीले गर्ने उहाँहरूले ल्याएका प्रस्तावहरू, उहाँहरूले ल्याएका नीतिहरू, उहाँहरूले ल्याएका कार्यक्रमहरूलाई स्वीकृति नदिएर अड्काएर क्याबिनेटबाट पास गराउनु पर्ने कुरा गराउन नदिया भए त्यसमा भन्ने ठाउँ होला। बाँकी यदि ती विषय छैनन् भने त तत्त मन्त्रालयको जिम्मेवारी लिएका मान्छेले ती त महत्त्वपूर्ण हाम्रै छन् नि भन्नेतर्फ नि आउन सक्छ नि उहाँहरूलाई, यदि यो हो भने। म यसमा अहिले धेरै उसमा जान चाहन्न, तर मैले बुझेको के हो भने मेरो भनाइ के हो भने माओवादी पार्टी स्वयंले सोच्ने विषय के हो अहिलेको सन्दर्भमा भने जिम्मेवार हिसाबले हेर्दाखेरि कि हामी राजनीति यो संविधान जारी भएर यसको कार्यान्वयनको कुरालाई कार्यान्वयनको पक्षमा हामी ध्यान दिइरहेका छौँ कि हामी अहिले तपसिलका विषयमा ध्यान दिइरहेका छौँ।
किन प्रारम्भिक अवस्था भएको हुनाले यहाँले डिटेलमा
तपसिलका विषयमा हामी ध्यान दियौँ भने मलाई लाग्छ एउटा कुरा हो। अब जहाँसम्म यो दैनन्दिन मतलब नेपाल जस्तो मुलुकमा अथाह छन् समस्या, ती समस्याको रातारात समस्या समाधान हुने त 6 महिनापछि अर्को सरकार आए पनि भइहाल्ने स्थिति केही पनि होइन, त्यसको विकल्प पनि त्यस्तो केही देखिँदैन। त्यस्तो अवस्थामा हामीले महँगीकै बारेमा भन्नुहोस्, पुनर्निर्माणकै बारेमा भन्नुहोस्, के अरे शान्ति सुव्यवस्थाकै बारेमा भन्नुहोस्, यो सप्लाई चेनलाई राम्रो गराउने कुरामै भन्नुहोस्, आपूर्ति व्यवस्थालाई सहज गराउने कुरामै भन्नुहोस्, यी सबै विषयहरूमा हामीले गर्ने भनेको त मतलब चाहिँ एउटा निश्चित बाटोबाट जाने होला। त्यो निश्चित बाटो तय गर्नै नपाइकन त्यो माथि प्रश्न उठाउन थालियो भने त्यही बाटो अर्कोले पनि गर्छ भन्ने कुरा हामी किन बिर्सिन्छौँ भन्ने हो मेरो।
म एउटा कथमको प्रश्न है, हुन त यो प्रेडिक्ट मात्रै हो। कथम सरकारको नीति तथा कार्यक्रममा अल्पमतमा पर्ने अवस्था आयो भने नेकपा माओवादीले दिइआएको समर्थन फिर्ता लिने निष्कर्षमा पुग्यो भने, किन विकास भएको राजनैतिक घटनाक्रम हेर्दा कतै त्यहाँ पुग्न सक्छ कि भन्ने पनि अनुमान गर्न थालिएको छ र काङ्ग्रेस र नेकपा माओवादी बीचको बसुट र कता कता त्यस्तो आभास हुन थालेको छ। त्यस्तो भयो भने नेकपा एमाले यस्तो बेलामा के के भूमिका निर्वाह गर्ला?
त्यो त भविष्यकै कुरा भयो। मैले अहिले यही भनेर मतलब चाहिँ त्यससित नेकपा एमालेका अगाडि जे विकल्प उपयुक्त लाग्छ त्यति बेला नै तय गर्नुपर्ने हुन्छ। यति बेलाको अवस्थामा त्यो दुर्भाग्यपूर्ण अवस्था आउँदैन भनेरै हामी गरौँ।
एउटा यो चाहिँ अलिकति स्पष्ट पार्नु, किन जनजिज्ञासा भएको हुनाले हाम्रो संविधानले त्यो संसद भङ्ग गर्ने हैसियत प्रधानमन्त्रीलाई प्रदान गरेको छ कि छैन यस्तो अवस्थामा
त्यो चाहिँ क्याबिनेटले रिकमेन्डेसन गर्यो भने राष्ट्रपतिले गर्न सक्छ अहिले सक्ने स्थिति छ।
सक्ने स्थिति रहन्छ। त यो विकास भएको घटनाक्रम यो आकस्मिक रूपमा नि कतिपयले त एजम्सन गरेकै थिए, विश्लेषण अलि लामै समयदेखि यो भएको थियो। यो विकास भएको घटनाक्रमलाई कुन रूपमा बुझिनुपर्छ? तपाईँ परराष्ट्र मामलाको जानकार कि एउटा विज्ञ पनि हुनुहुन्छ। यो विकास भएको घटनाक्रम हेर्दा यो आन्तरिक मात्रै हो कि बाह्य पनि यसको प्रभाव परेको हुनसक्छ?
अब नेपालको राष्ट्रिय राजनीतिमा बाह्य प्रभाव सधैँ रहिआएको हो, यसलाई लुकाएर लुकाउनु पर्ने कुनै कुरो छैन होइन। यसलाई हामीले जतिसक्दो घटाउनु पर्ने हाम्रो अवस्था हो। हाम्रा निश्चित आन्तरिक मामलाहरूमा बाह्य चलखेल हुन दिनु हुँदैन। यो बाह्य चलखेलले हामीलाई अन्ततोगत्वा बिगार्दो रहेछ भन्ने हाम्रा पटक पटकका अनुभवबाट नेपाली जनताको भावना पनि त्यो छैन। बाह्य चलखेल एउटा साथ स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुकका लागि यो बाह्य चलखेललाई दिने ठाउँ भने हो। हाम्रो मुलुकको भूराजनीतिक अवस्थितिका कारणले गर्दा अपनाउनु पर्ने संवेदनशीलता छन्। हाम्रा छिमेकीहरूका संवेदनशील विषयहरूमाथि हामीले ध्यान पुर्याउनु पर्छ। उनीहरूका केही जेन्युन चासोहरू छन्, जेन्युन कन्सर्नहरू छन्, ती कन्सर्नहरूलाई हामीले त्यही हिसाबको सम्बोधन गरिदिनुपर्छ। तर हाम्रा एउटा स्वतन्त्र राष्ट्रका हिसाबले अपनाउनु पर्ने आन्तरिक केही विषयहरू छन् जुन विषयमाथि हामी अरूलाई चलखेल गर्न दिनु हुँदैन। त्यो नै हाम्रो भनाइ हो। संविधान जारीका मामलाका बेलादेखि अहिले पछिल्ला कालहरूमा पनि हाम्रो भनाइ त्यही हो, नम्बर 1। नम्बर 2, छिमेकी तपाईँले अहिले पनि उठाउनुभयो, मैले त्यो विषय अलिकति छुन पाइनँ अगाडि। छिमेकीहरूको लागि सम्बन्ध सुधार्न नसकेको वा तराई आन्दोलन के तराईका समस्या जस्ता तस्तै भन्ने जुन विषय अहिले भन्न खोजिएको छ,
त्यो अपोजिसन र खास गरी रुलर नेकपा माओवादीका तर्फबाट पनि यो विषय उठान भएको छ।
त्यही त म त्यही भन्दैछु। एउटा त यो सम्बन्ध के अरे नेपाल भारत सम्बन्ध बिग्रिएको केपी ओली प्रधानमन्त्री भएपछि होइन। मलाई लाग्छ 6 महिनाको स्मरणभन्दा बढी नेपालीको स्मरण शक्ति छैन भने जस्तो अवस्थामा हामीले त्यसलाई पुष्टि हुने काम गराउनु हुँदैन। त्यो नेपाली कङ्ग्रेसको सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदैदेखि बिग्रिन सुरु भयो। नाकाबन्दी भएको करिब 3 हप्तापछि मात्रै यो सरकार बन्या हो। अहिले नाकाबन्दी असहज सबै चिज मतलब चाहिँ एक किसिमको संवादहीनताको अवस्थाबाट त्यसलाई सहज बनाउँदै नाकाबन्दीलाई खुलाउँदै त्यसपछि उच्च स्तरीय होइन प्रधानमन्त्रीको तहको भ्रमण, त्यो भ्रमण पनि मतलब ऐपछिका नेताहरूभन्दा फरक किसिमको सम्मानजनक नेपालको स्वाभिमान, नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रिय हितका विषयहरूमा कुनै किसिमको विवाद नआउने गरी जुन किसिमको सम्पन्न गरेर उहाँ फर्किनुभयो, त्यो फर्किसकेपछि पनि उस्तै छ नेपाल भारत सम्बन्ध भनेर भन्ने बुझाइमा नै मैले वास्तवमा अब के भन्ने, मैले त्यहाँभन्दा अरू केही भन्नुपर्छ जस्तो लाग्दैन मलाई।
सम्बन्ध सुध्रेको हो कि अथवा के कुन अवस्थामा हो त?
होइन, सम्बन्ध सुध्रेको थिएन भने त्यही त मेरो भनाइ यति बुझौँ न हामी। 2072 साल भदौ असौज कार्तिक मङ्सिर पुस माघसम्मको सम्बन्ध र त्यो माघ यताको अहिलेसम्मको सम्बन्धमा एउटै छ। यति तपाईँ अब तपाईँहरू साथीहरूले हेरिदिने र बुझिदिने कुरो त्यति हो मेरो विचारमा। तपाईँको टेलिभिजनमा पनि फुटेजहरू होला नि त त्यो बेलाका र अहिलेका, त्यति तुलना गरेर हेरौँ न। यसमा किन आम जनताले बुझिसकेका विषयमा तपाईँहरू मैले धेरै समय खर्च गर्नु पनि पर्छ जस्तो लाग्दैन मलाई।
अब जहाँसम्म सबै विषयमा सहमति भयो त नेपाल र भारतका बिचमा भन्दाखेरि हाम्रा इतिहासदेखिका थुप्रै विषय छन्, ती सबै विषयमा सहमति भएकै छैनन् नि। त्यो विषयमा सहमति भएका छैनन्, कतिपय नयाँ विषयहरू उब्जिएका छन्, ती नयाँ विषयहरूका बारेमा छलफल गर्ने भनेर म सदस्य समेत रहेको एउटा हामीले एउटा मतलब थिङ्क ट्याङ्कहरूको दुईतर्फको प्रबुद्ध समूहको निर्माण गरेका छौँ, इमिनेन्ट पर्सन ग्रुपको। त्यो निर्माणबाट हामी एउटा छलफललाई अगाडि बढाएर केही रिकमेन्डेसन हाम्रो तहबाट पनि हामी गर्न कोसिस गरिरहेका छौँ, सरकारका तहबाट अरू च्यानलबाट पनि प्रयोग मतलब चाहिँ कामहरू अगाडि बढिरहेका छन्। त्यसो हुँदा सबै ठिकठाक भयो भन्नुपर्ने स्थिति होइन, तर त्यो आजभन्दा 6-7 महिना अगाडिको र मतलब यो सरकार बन्दा अवस्था र यो सरकार बनेपछिको अवस्थामा आएका परिवर्तनहरूलाई देख्न नसक्नु चाहिँ अचम्म मलाई त्यस अर्थमा लाग्यो, नम्बर 1। नम्बर 2, तराईको समस्याको सन्दर्भमा मेरो भनाइ के हो भने तराईका मागहरू उहाँहरू आन्दोलनमा साउन 31 गतेबाट जान सुरु गर्नुभयो, 72 साउन 31। त्यति बेला उहाँहरूले चारवटा विषय उठाउनु भएको हो। एउटा नागरिकताको विषय, एउटा सीमाङ्कनको विषय, एउटा तपाईँको चाहिँ समावेशिताको विषय, एउटा तपाईँको यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने विषय। यसमध्येका तीनवटा विषयमा त हामीले एक खालको टुङ्गो गऱ्यौँ नि त। नागरिकताको विषयमा उहाँहरूले भनेको भन्दा अझ अन्तरिम संविधानमा भएको व्यवस्था जस्तै हुनुपर्छ भन्ने उहाँहरूको माग थियो, त्योभन्दा एक स्टेप अगाडि प्रगतिशील व्यवस्था छ अहिलेको नागरिकतामा, त्यसमा कुनै समस्या होइन। बरु जेन्डर पर्सपेक्टिभबाट होइन, लैङ्गिक समानताका हिसाबले महिलाहरूले जे विषय उठाइरहेका छन्, एउटा पुरुषले विदेशी महिला बिहा गरेर ल्याउँदाखेरि पाउने अधिकार एउटा महिलाले विदेशी पुरुष बिहा गरेर ल्याउँदा पाइएन भन्ने उनीहरूको भनाइ जुन छ, बरु त्यसमा केही भनाइ राख्न के अरे सुनवाई हुनसक्छ, नत्र बाँकी विषयमा त्यो अवस्था होइन, नम्बर 1। नम्बर 2, सीमाङ्कनको के अरे समावेशिताको विषयमा जुन मतलब चाहिँ धारा 42 को त्यो सामाजिक न्याय र सुरक्षा अन्तर्गतको उसमा परेन भन्ने कुरालाई हामीले संशोधन गरेर बनायौँ। भूगोल र जनसङ्ख्याका आधारमा भूगोल अगाडि राखियो, जनसङ्ख्या पछाडि राखियो, त्यसभन्दा भूगोललाई प्राथमिकतामा राखियो भनेपछि त्यसलाई परिवर्तन गरेर हामीले जनसङ्ख्याका आधारमा भन्यौँ र त्यसभित्रको डिफिनेसनमा हाम्रो त्यत्रो तात्विक असहमति होइन, पहाडी जिल्ला हिमाली जिल्लाहरू जहाँ चाहिँ जनसङ्ख्या कम छ तर पनि एउटा प्रतिनिधित्वको सङ्ख्यालाई घटाउनु हुँदैन भन्ने कुरामा हाम्रो सहमति रह्यो होइन त। अब बाँकी भनेको सीमाङ्कनको विषय हो। सीमाङ्कनका विषयमा म के ठान्छु भने पार्टीहरूका बिचमा अहिले पनि फरक मत रहेको छ। अब फरक मत रहेकै बिचबाट अघिल्लो संविधान सभा असफल भयो, त्यही सीमाङ्कनको कारणले हो। यसपटक नै संविधान नआउने हो कि भनेर सीमाङ्कनका बारेमा पार्टीहरूले कम्प्रोमाइज गरे हुन्। एमालेको एउटा धारणा थियो, काङ्ग्रेसको एउटा धारणा थियो, माओवादीको एउटा धारणा थियो होइन। तिनीहरूका बिचमा मतलब चाहिँ नेगोसिएसन गर्दाखेरि हामी 7 प्रदेशमा सहमति गरौँ भनेर सहमति भयो। यसमा विवाद मधेसवादी दलहरूको रहेको हो। अब यो प्रधानमन्त्रीका कारणले मतलब चाहिँ अहिले केपी ओली प्रधानमन्त्री भएर उब्जिया समस्या हो कि यो सीमाङ्कनको विषय चाहिँ सधैँलाई रहने, कम्तीमा यति कुरा त मलाई लाग्छ नेपाली जनताको बौद्धिक चेतना स्तर यो यति कुरा बुझ्नका लागि पर्याप्त छैन भन्ने म ठान्दिनँ, योभन्दा बढी नै छ। त्यस कारणले गर्दा भोलि प्रधानमन्त्री आउँदाखेरि पनि राष्ट्रिय हितसित जोडिएका र यो लामो समयदेखि विवादमा रहेको यो विषय रातारात प्रधानमन्त्री फेरिया भोलिपल्ट यो फेरिने विषय हो। आज मधेसवादी दलहरूले उठाएका जति जुन पनि ती चारवटा मध्येको सीमाङ्कनको बारे के अरे सीमाङ्कनको विषयमा ल बोलोस् नि त, नेपाली कङ्ग्रेसले मधेसवादी दलहरूले उठाएको एजेन्डामा हामी सहमत छौँ भन्नुहोस् उसको, अनि हामी त्यो मोरल उसमा चाहिँ ल ठिक छ कङ्ग्रेसले मतलब चाहिँ पोजिसन कङ्ग्रेसको त्यो आओस्, त्यसपछि समाधान हुनका लागि उसले प्रधानमन्त्री दाबी गरेछ भन्नु ल हामी भन्नु पाइयो नि त। ए माओवादीले भन्नुहोस् मधेसीहरूले एक प्रदेश वा एक मधेस भने या दुईटा र पहाडसित कहीँ पनि नजोड्ने प्रदेश बनाउने कुरामा ए माओवादीले पोजिसन बनाओस् होइन, कङ्ग्रेसले पोजिसन बनाओस्, ए माओवादी पोजिसन बनाओस्, मधेसवादी दलहरूसित अनि समस्या समाधान हुन्छ भनेर उनीहरूले देखा गरून्, अनि त्यसपछि एमाले माथि मतलब चाहिँ होइन भने यी कुरामा त हामी सबैको फरक फरक पोजिसन हो नि, हामी सबै फरक फरक ठाउँमा उभिएका हौँ।
इन प्रिन्सिपल तपाईँले भनेको कुरा बडा राम्रो कुरा भन्नुभयो, तर राजनीतिमा नि त्यो तागतले लपेटेर लैजान्छ क्या कहिलेकाहीँ, अनि त्यो नभएको भए पनि त्यस्तै अप्ठ्यारो अवस्था सिर्जना हुन्छ। त्यस्तो भयो भने चाहिँ के गर्ने हो?
होइन भयो भने त सुन्नुहोस् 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 होइन म तपाईँलाई सुन्नुहोस्, अब तपाईँले भयो भने एमाले के मतलब चाहिँ एमाले के गर्छ भन्ने नै हो।
तपाईँले भनेको कुरा सैद्धान्तिक हिसाबले अत्यन्त ठिक हो, तर राजनीति त्यस्तोतर्फ उन्मुख भयो कि जस्तो आवाज हुन थाल्यो क्या।
एमालेसित दुई तिनवटा विकल्प हो हेर्नुहोस्। एउटा विकल्प उसले अपोजिसनमा बसेर मतलब चाहिँ आफ्नो भूमिका गर्ने हो, सेकेन्ड लार्जेस्ट पार्टी हो पार्लियामेन्टको, उसले आफ्नो मतलब चाहिँ त्यो भूमिका हिजो पनि निर्वाह गरे हो, भोलि पनि निर्वाह गर्छ र उसले यो मुलुकलाई अब संविधान ल्याइसकेपछि राजनीतिक दलहरूका बिचमा एउटा समझदारी बनाएर आर्थिक विकासतर्फ जानुपर्छ भनेर एउटा के अरे दृष्टिकोण अगाडि सारे हो। त्यही दृष्टिकोणका आधारमा हामीले भारतको भ्रमण गरेर केही सहमति जुटाएर फर्क्यौँ। चिनको भ्रमण गरेर हामी हाम्रो मतलब चाहिँ विकास निर्माणको बाटोका लागि आवश्यक पूर्वाधार बनाउनका लागि केही सहमति गरेर आयौँ। यी भ्रमणहरू र त्यसपछि हामीले जान खोजिएको दृष्टिकोण हामीले जनताका सामु राख्दै आएका छौँ। यसमा कुनै लुकाउनु पर्ने कुरो छैन। अब राजनीतिक झगडा र राजनीतिक आन्दोलन एक ढङ्गले टुङ्गियो, अब आर्थिक समृद्धिको बाटोमा जाउँ भन्ने हाम्रो एजेन्डा हो। यो एजेन्डामाथि मतलब चाहिँ होइन हामी मतलब चाहिँ कहाँ एमाले भने एजेन्डा हुन्छ अब यसरी जानुपर्छ भनेर अर्को आउँछ र अनि त्यसमा सबैजना हो भन्छन् भने त्यसमा एमाले मतलब चाहिँ के गर्ने भन्ने कुरै हुँदैन। ऊ एउटा सडक बाहिर बस्छ, मतलब चाहिँ पार्लियामेन्टको एउटा गेम सङ्ख्याको पनि कुरा हुन्छ, सङ्ख्या नपुग्या भोलिपल्ट ऊ बाहिर बस्छ, अपोजिसनको रूपमा आफ्नो भूमिका निर्वाह गर्छ। नम्बर 1। नम्बर 2 होइन अब मतलब चाहिँ त्यसभन्दा बाहेकका अरू कोअलिसन पार्टनरहरूका बिचमा समझदारी सहकार्यका कुराहरू मतलब चाहिँ निस्किए सम्भावना आए भने त्यति बेला त्यो पनि मतलब चाहिँ उसले हेर्ने कुरा हुन्छ। तर त्यो भनेको चाहिँ मैले तपाईँले अहिले भनेको पत्र पत्रिकामा आएको चर्चाको आधारमा मात्रै मैले उल्लेख गरेको विषय हो। म अहिले नै होइन मतलब चाहिँ त्यो ठाउँमा पुगिसक्यो नेपालको राष्ट्रिय राजनीति भन्ने तहमा म व्यक्तिगत रूपमा चाहिँ अझै पुगेको छैन।
डाक्टर भट्टराई, यो लामो समयदेखि नेपालको राजनीतिमा नि 2007 सालदेखिको जो परिवर्तनको यो लामो श्रृङ्खला हेर्दा अहिले 73 सालसम्म आइपुग्दा कुनै पनि देशको एउटा प्रधानमन्त्रीले, यो देशको नेपालको प्रधानमन्त्रीले 5 वर्ष गुजारेको अवस्था रहेनछ। यो तपाईँ एउटा परराष्ट्र मामलाको पनि जानकार, आन्तरिक राजनीतिमा तपाईँ एउटा एक्टिभ एउटा पोलिटिकल एक्टर, यो के को उपज हुन सक्छ? यो हामी आन्तरिक मात्रै कारण हो कि अथवा बाह्य कारण हो कि अथवा हाम्रो क्षमताको विषय हो कि के कारण हो यो?
नेपालको राष्ट्रिय राजनीतिमा दुर्भाग्य नै त्यही हो कि हामीले स्थिरता कहिले पनि प्राप्त गर्न सकेनौँ। र
अनि त्यसको सर्जक त फेरि यो अहिलेका जो एक्टिभ पोलिटिकल एक्टरहरू त्यो नै हो भनेर भन्छ नि, किनभने 7 सालको परिवर्तनका खातिर पनि काङ्ग्रेस कम्युनिस्टको त्यतैतिर कता न कता सम्पर्क, अनि त्यसपछि फेरि 46, मैले कुनै अन्यथा नठान्नु होला, यो पब्लिकका तर्फबाट उठेको प्रश्न।
होइन, त्यो त म तपाईँलाई यसो भन्छु, होइन त्यसमा मैले अन्यथा हुँदैन, अन्यथा ठाने कुरो गर्नु।
अनि 17देखि पछिल्लो घटनाक्रममा काङ्ग्रेसले पनि गरेको, नेकपा तत्कालीन नेकपा माले भन्नुहोस्, मालेको पनि कता कता चारु मजुमदारहरूसँगको सम्पर्कको कुरा उठाउने गरिन्छ। त्यस्तै नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीको पनि इन्भल्भमेन्ट, त्यहाँ सहयात्रा सहकारी सबै गतिविधि हेर्दा 12 बुँदे दिल्ली सहमति हुँदै यहाँसम्म आइपुग्दा अनि यसमा निर्णायक भूमिका त फेरि यो अहिलेको पोलिटिकल एक्टरहरूले यस्तो भूमिका निर्वाह गरे भन्ने दृष्टिकोण पनि छ नि त।
अब यस्तो हेर्नुहोस्, डेमोक्रेटिक काल र गैर डेमोक्रेटिक कालका अवस्था फरक स्थिति हुन्। डेमोक्रेटिक कार्यकालमा राजनीतिक रूपले स्थिरता हुन नसकेको एउटा कारक तत्त्व राजनीतिक रूपले परिवर्तन ल्याउनका लागि सक्षम हुने, तर परिवर्तन ल्याइसकेपछि त्यसलाई संस्थागत गर्नका लागि असक्षम हुने राजनीतिक दलहरूको चरित्र रह्यो नेपालमा। र मूलत मैले अघि पनि अलिकति भने दोहोऱ्याउन चाहन्छु, नेपालको राष्ट्रिय राजनीतिमा पटक पटक नेपाली कङ्ग्रेसलाई बहुमत दिए नेपाली जनताले, उसले त्यो बहुमतको म्यानेज गर्न नसकेको यथार्थ स्थिति हो। यो अरू पार्टीलाई र कङ्ग्रेसलाई म यसमा कङ्ग्रेसलाई र अरू पार्टीलाई बराबरी हैसियत राख्ने कुन प्रयत्न हुन्छ त्यो म त्यसको पक्षमा छैन।
यस मामलामा काङ्ग्रेस फेलर छ भन्ने तपाईँको दृष्टि, मूल जिम्मेवार काङ्ग्रेस छ,
मूल जिम्मेवार कङ्ग्रेस हो। उसले पटक पटक पाएको अवसर गुमाएको छ, पटक पटक उसलाई सत्ता बिना, सत्ता भन्दा बाहिर कङ्ग्रेस रहन नसक्ने डेमोक्रेटिक कालमा र सत्तामा जानका लागि जे पनि गर्ने कङ्ग्रेसले जुन खालको अभ्यास गर्यो र त्यो सत्तामा गइसकेपछि पनि मुलुकलाई एउटा आर्थिक र सामाजिक र आर्थिक रूपले परिवर्तन र परिवर्तनका भावना अनुसार डोर्याएर अगाडि जाने भन्दा पनि फेरि पनि मतलब चाहिँ आफ्नो पावरको गेममा रमाएर बस्ने खालको जुन कङ्ग्रेसभित्र प्रवृत्ति रह्यो, यो प्रवृत्ति नै मलाई लाग्छ कारक हो, जसले गर्दा डेमोक्रेसीलाई संस्थागत गर्न पनि सकिएन। ऊ आफूलाई डेमोक्रेसीको च्याम्पियन पनि भन्न छोडेन, तर कहिले पनि संस्थागत गर्नका लागि ऊ जिम्मेवार पनि बनेन। तर दुर्भाग्य नै भन्नुपर्छ, जनताले पटक पटक कङ्ग्रेसलाई नै फेरि पनि अवसर दिइरहेका छन्। नम्बर 1। जहाँसम्म पञ्चायतकालको कुरा हो, पञ्चायतकालमा राजा सर्वेसर्वा थिए। राजाले चाहेको भए 5 वर्ष कुनै पनि प्रधानमन्त्री बस्न सक्थ्यो, तर राजाले मतलब चाहिँ अब सायद अब आफ्नो पर्सनालिटी टक्कर लिन्छ यसले 5 वर्ष बसेर सबै कुरा मिलायो भने त भन्ने खालको स्थितिले पनि हुनसक्छ। त्यसमा बाहिरी प्रभाव कति रह्यो भन्ने कुरा चाहिँ म सेकेन्डरी ठान्छु त्यति बेलाको सन्दर्भमा।
निर्णायक भूमिका राजाको हुने गर्थ्यो भन्ने तपाईँको दृष्टि।
राजाको हुनु गर्थ्यो भन्ने मेरो भनाइ हो। अब यो पञ्चायतकालभन्दा बाहेकका समयहरूमा चाहिँ हाम्रो आन्तरिक रूपमा नेतृत्वले त्यो देख्न नसक्नु र आफ्नो आन्तरिक पार्टीको आन्तरिक राजनीति र समग्र देशको राजनीतिलाई एउटा ठिक दिशातर्फ डोर्याएर स्थिरता दिन नसक्नु पार्टीहरूको दोष छ भने त्यो पार्टीहरूभित्र पनि मतलब चाहिँ व्यक्ति व्यक्तिका महत्त्वाकांक्षा जगाइदिएर व्यक्ति व्यक्तिका मतलब चाहिँ भूमिकालाई भूमिका खोज्न लगाएर कतै न कतैबाट प्रभाव, आफ्नो प्रभाव र आफ्नो भूमिकाबाट अगाडि बढाउन चाहने केही बाहिरिया भूमिका र तत्त्वहरू नि छन् भन्ने कुरा चाहिँ उठिरहेको विषय हो यो नेपालको सन्दर्भमा। अब जहाँसम्म तपाईँले आन्दोलनको सन्दर्भमा मतलब चाहिँ कुरा गर्नुभयो, म जुन आन्दोलनको पृष्ठभूमिबाट आएँ अथवा मेरो पार्टी, यो पार्टीले हिजो मतलब चाहिँ हामीले जुन खालको आन्दोलनको सुरुवात गऱ्यौँ त्यति बेला सुरुवात काल जे थियो त्यसको कन्टेक्समा त्यो आन्दोलन हेरिनुपर्छ। जति बेला तपाईँलाई बाहिर आएर म नेपालको एउटा नागरिकका हिसाबले न्यूनतम नागरिक अधिकार प्रयोग गर्ने अवस्थामा थिइनँ। म तपाईँलाई भनौँ, म 2045 सालमा मैले नेपालको पासपोर्ट लिएको, त्यो पासपोर्ट लिँदा मैले गएर सहज रूपमा लिन नसकेर त्यति बेलाका राष्ट्रिय पञ्चायत सदस्य काठमाडौँका पदमरत्न तुलाधर मैले पनि निर्वाचित गरेको नेता भएको कारणले उहाँलाई स्पेसल सिफारिस लगाएर मैले पासपोर्ट लिनु पर्यो। भनेपछि एउटा सामान्य नागरिकले पासपोर्ट लिएर बाहिर विदेश घुम्न जानु आजको 20औँ शताब्दीको युग भनौँ त्यति बेला, त्यो 20औँ शताब्दीको उत्तरार्धको त्यो अवस्थामा त्यो समाज रहिरहन सक्थ्यो, त्यो तहको त्यो थिएन। त्यस्तो अवस्थामा हामीले मतलब चाहिँ जुन आन्दोलनको सुरुवात गऱ्यौँ 26-27 सालमा, त्यो अवस्थामा गरिएको आन्दोलनको सुरुवात र 46 सालको आन्दोलन भइसकेपछि तपाईँले विचारका आधारमा आफ्ना कुरा अगाडि जनताका बिचमा लिएर जानका लागि जुन अवसर प्राप्त भएको थियो र तपाईँले वैचारिक कुरा राखे बापत तपाईँ थुना हुनु पर्दैन थियो, दुःख पाउनु पर्दैन थियो, जेल जानु पर्दैन थियो, कुटाइ खानु पर्दैन थियो, त्यो स्थितिका बिचमा तात्विक फरक स्थिति हो। त्यस्तो बेलामा अहिंसात्मक बाटोमा माओवादी जाने कुरा यो फरक विषय हो भन्ने मलाई लाग्छ। यद्यपि हत्या हिंसाको राजनीति त्यो ठिक होइन भन्ने नै हो मेरो पनि। त्यति बेला जे गरियो त्यसको मैले जस्टिफाई गर्न खोजेको होइन आम रूपमा। तर के हुन्छ भने इतिहासको खास कालखण्डमा त्यो सामाजिक बनोटले, त्यति बेलाको व्यवस्थाले तपाईँले गरेका आन्दोलनहरू त्यो एकदम एडभान्स भनिएका, शान्तिप्रिय भनिएका मुलुकहरूमा पनि त्यो भएका छन्, हिंसाका कतिपय घटनाहरू भएका छन्। त्यस भए हुनाले यसलाई त्यो कन्टेक्समै हेर्नुपर्छ भन्ने मेरो भनाइ हो। अब पछिल्लो मतलब चाहिँ राजनीतिक अस्थिरता र अब यो अस्थिरतामाथि हामी कसरी जाने भन्ने कुरामा फेरि पनि मेरो चाहिँ जोड के हो भने अब पनि हामी राजनीतिक अस्थिरताकै बाटोबाट यो प्राप्त उपलब्धि, यो संविधान, यसले देखाएको बाटोलाई संस्थागत गर्नबाट चुक्यौँ भने म त मुलुकको त भविष्य त अन्धकार बाहेक अरू कुनै पनि देख्दिनँ।
जनताले हेर्नुहोस् त, जनताले मत चाहिँ कम्युनिस्टहरूलाई यथेष्ट दिएको छ, गैर कम्युनिस्टहरू त्यो मतको हिसाबले हेर्दा प्राप्त संसदमा उपस्थितको सङ्ख्या हेर्दा पनि कमजोर छन् कि, तर कम्युनिस्टहरू बिचै यस्तो विभाजन छ, त्यो जनताको मत विभाजन र फेरि यस्तै अवस्था, यो चाहिँ के भयो नि त?
होइन, जनताको बिचमा दुईटा कुरा। एउटा कुरा के थियो भने अघिल्लो संविधान सभामा जनताले माओवादीलाई लार्जेस्ट पार्टी भनेर भोट दिए। माओवादीले वास्तवमा त्यो पाएको मतको पूर्ण रूपले सदुपयोग गर्न सकेन, त्यो नसकेको यथार्थ। यस अर्थमा सकेन भन्नुपर्छ कि उसले चाहिँ वास्तवमा भुँदै खाँदै आएको संविधान सभालाई आफू नै लार्जेस्ट पार्टी भएको संविधान सभालाई आफैले विघटन गर्नलाई मतलब चाहिँ सिफारिस गर्यो। ऊ त्यति गयो, संविधान ल्याउन पनि सकेन, तर त्यो संविधान सभा विघटन गर्ने त कारक आफै बन्यो, जसले जनताले मतलब चाहिँ पछिल्लो संविधान सभाको निर्वाचनमा माओवादीलाई तैँले बेठिक गरिस् नै भनेर उसलाई भनिदिए। नेकपा एमालेलाई उसले जुन तेस्रो साइजमा ल्याएका थिए, वास्तवमा हामीले दिएका हाम्रा राष्ट्रिय नीतिहरू र राष्ट्रिय अडानहरूको कारणले नै हामीलाई दोस्रो संविधान सभाको निर्वाचनमा दोस्रो शक्तिका रूपमा स्थापित गराएका हुन्। यो दोस्रो शक्तिका रूपमा हामीलाई स्थापित गराइरहँदा र यो दोस्रो शक्तिका रूपमा हामीलाई उनीहरूले मत दिएको अवस्थालाई हामीले जे कुरा प्रतिबद्धता गरेर उनीहरूका बिचमा गएका थियौँ त्यसमा हामीले तुलनात्मकले हामीले जिम्मेवारी पुरा गरेका छौँ भन्ने लाग्छ। जहाँसम्म जुन कुरो सबभन्दा महत्त्वपूर्ण हो यो मुलुकको संविधान ल्याउने कुरा हो। संविधान ल्याउने कुरामा नेकपा एमालेको जुन नेतृत्वदायी भूमिका रह्यो र जुन हिसाबले हामीले निर्णायक भूमिका खेल्यौँ त्यो कुरालाई मलाई लाग्छ जनताले बुझेका छन् र हामी त्यसभन्दा तल बितल विचल हुन खोजेका छैनौँ। सत्ताकै कुरा गर्नुहुन्छ भने त हामीले सेकेन्ड लार्जेस्ट पार्टी थियो, करिब लेस देन 20 सिटको चाहिँ फरक हो कङ्ग्रेस र हाम्रो। हामीले कङ्ग्रेसलाई प्रधानमन्त्री 1.5 वर्ष झन्डै 2 वर्षसम्म कङ्ग्रेसलाई प्रधानमन्त्री छोडेर बसिरहनु पर्ने स्थिति पनि त थिएन नि। हामी किन बस्यौँ त भन्दाखेरि र हामीले किन पर्ख्यौँ त भन्दाखेरि संविधान ल्याउनका लागि कङ्ग्रेस चाहिन्छ, कङ्ग्रेसको समझदारी भएन। अब कङ्ग्रेस लार्जेस्ट पार्टी पनि छ, संविधान ल्याउनलाई उसलाई चाहिन्छ भने उसको नेतृत्व हामीले स्वीकार्नुपर्छ, निश्चित हो भनेर हामीले त्यो नेतृत्व स्वीकारेर हामी जिम्मेवार बनेरै त्यो भूमिका निर्वाह गरेका हौँ। अहिले पनि हाम्रो भनाइ के हो भने एउटा समझदारीमा जाउँ, एउटा निश्चित मतलब चाहिँ बाटोबाट जाउँ। चुनाव आउने 20-22 महिनापछि त हामीले निर्वाचन गर्नु छ, त्यो बाटोसम्म पुग्नका लागि हामीले के के अरू तयारी गर्नुपर्ने छ, त्यो तयारीको काममा कम्तीमा समझदारी बनाउँ न्यूनतम स्तरको, कि यो प्रधानमन्त्री र मन्त्री को हुने भन्ने बारेमा मात्रै हामी झगडामा अल्मल्यौँ भने आज एमाले सरकारमा चाहिँ यसलाई कर्नरमा पारियो भन्नुला, भोलि त अर्को हुँदा पनि त मैले अहिले भनेकै जस्तो अर्को हुँदा पनि त उसलाई कर्नरमा पार्न एमाले लागेको छ नि त।
त्यो तहमा काङ्ग्रेसको नेतृत्वसँग पछिल्लो अवस्थामा कुरा भएको छ।
कुरा त भएको छ, कुरा हुनलाई कुनै बाँकी छैन। नेपालका पार्टीहरूको एउटा कुरा के मान्नुहोस् भने तपाईँ पत्रपत्रिका र बाहिर भाषणमा व्यापक झगडा हुन्छ, साँझ मतलब चाहिँ तपाईँले फेरि एक ठाउँमा उनीहरू बसेर कुराकानी गरिरहेको पाउनुहुन्छ। हिजो बेलुका मात्रै पनि त एमाले र माओवादीका शीर्षस्थ नेताहरू बसेर मतलब चाहिँ करिब 4 घन्टा छलफल गर्नुभएको छ।
तर प्रचण्डजीले भन्नुभयो अरे मलाई धेरै ठुलो दबाब भयो, अब गरौँ के प्रधानमन्त्री, ल भन्नुहोस्, मलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफरै गरिसक्यो, बडा गाह्रो भयो मलाई भनेर भन्नुभयो अरे।
होइन, उहाँ अब त्यो त उहाँले निर्णय गर्ने कुरा हो। उहाँ एउटा स्वतन्त्र थर्ड लार्जेस्ट पार्टी, यत्रो मतलब चाहिँ मुलुकको पटक पटक के अरे प्रधानमन्त्री भइसकेको र पटक पटक यो मुलुकको नेतृत्वदायी ठाउँमा रहेर निर्णय लिने काममा लागिरहनु भएको मान्छेले कुन बेलामा के निर्णय लिनुपर्छ भन्ने कुरा त्यो उहाँले निर्णय गर्नुपर्छ। किनभने नेताले, तपाईँ नेता हुने भनेकै सजिलो बेलामा कस्तो निर्णय लिन्छ भन्ने आधारमै तपाईँको नेतृत्व कौशलता देखिने हो। सजिलो बेलामा त सबैले चलाइदिन्छन्, अटोमेटिक रूपमा चलि पनि रहेको हुन्छ। अप्ठ्यारो अवस्थामा लिइने निर्णय नै निर्णायक हुन्छ। अहिलेको अवस्थामा यो मुलुकलाई संविधान दिलाएर त्यो संविधान दिलाए बापत हामीले जे खालको सजाय भोग्नु पर्यो, दुर्भाग्यपूर्ण मतलब नाकाबन्दी जस्तो सजाय के अरे सजाय हामीले भरेर अनि त्यसबाट सहजतातर्फ लगेर बल्ल बल्ल अब अलिकति ट्र्याक समाउन खोज्या हो कि मुलुकले आर्थिक विकासतर्फ जान खोज्या हो कि आर्थिक विकासको एजेन्डा प्राथमिकतामा पर्या हो कि पार्टीहरूको भन्ने सम्भावना देखेको बेलामा यही बेलामा अब मतलब चाहिँ अस्थिरतातर्फ उन्मुख गराउने अनि त्यो अस्थिरताको कारक चाहिँ माओवादी बन्छ भन्ने र त्यसमा पनि त्यसका अध्यक्ष प्रचण्ड बन्नुहुन्छ भन्ने कुरामा म अझै कन्भिन्स नभएको यस अर्थमा हो।
होइन, तर संविधान कार्यान्वयनको विषय नि बारम्बार मान्छे उठाउन थाले कि संविधान त ल्याउनु भयो, यो कार्यान्वयन पनि हुन नसक्ने, बडा गाह्रो भयो। मधेसी पनि त्यसै भनिरहेछन्, छिमेकी देशहरूले पनि असन्तुष्टि जाहेर गर्यो, अन्तर्राष्ट्रिय विभिन्न मञ्चहरूमा पनि यो विषय उठ्न थाल्यो, बडा अप्ठ्यारो भयो। त्यसैले अब हामी अलग ढङ्गले राजनीति खेल्नुपर्छ कि क्या हो भन्ने दृष्टिकोण बन्न थाल्यो हो भन्छन् के।
होइन, त्यो अलग ढङ्गले खेल्दाखेरि चाहिँ ऊ लजिकल्ली भन्नु पऱ्यो नि त। अलग मैले अघि भने नि त तपाईँलाई, ल ठिक छ, संविधान कार्यान्वयनमा यो सरकारले कहाँनिर बेठिक गर्यो, कुन चाहिँ इस्यु उहाँहरूले भनेको मतलब चाहिँ संविधान कार्यान्वयनको कुरा चाहिँ यो सरकारले गरेन, नम्बर 1। नम्बर 2, छिमेकीका माग र अथवा हाम्रो मधेस आन्दोलनका मागका सन्दर्भमा उहाँहरू पब्लिकली आउनुहोस् नि त, उहाँहरू पब्लिकली आएर भन्नुहोस् कि मतलब चाहिँ अब एजेन्डा 3-4 आउनुहोस्, सजिलो हुन्छ नि, पारदर्शी हिसाबले कुराकानी हुन्छ।
एजेन्डा वाइज 1 2 3 4 गरेर आउन्, त्यसो हुँदा सजिलो हुन्छ भन्ने त। तर अब काङ्ग्रेसको तर्फबाट आएको सरी है, यो विषय अलिकति जोड दिइहालौँ।
त्यसपछि
काङ्ग्रेस तर्फबाट आएको एजेन्डा यसो सुनिँदा छिमेकीसँग सम्बन्ध सुधार हुन सकेन, खास गरी भारतसँग, त्यसकारण हामी समस्या पस्यौँ, नम्बर 1। नम्बर 2, मधेसीको समस्यालाई सम्बोधन गर्न सकेन र यो भूकम्प पीडित मानिसहरूका जो पब्लिक डेलिभरीका विषय लगायतका विभिन्न महँगी नियन्त्रण सबै कुरामा सरकार असफल देखियो, त्यसकारण अब हामी चाहिँ अगाडि आउनु पर्यो है भन्ने दृष्टिकोण काङ्ग्रेस तर्फबाट संसदीय दलमा आयो भनेर यही आम सञ्चार माध्यममा आएको कुरालाई मैले जोडिरहेको।
कति त्यही त काङ्ग्रेसको यो भनाइमा कति दम छ र कति पत्याउने भन्ने कुरा हो क्या मेरो भनाइ। 6 महिना अगाडि काङ्ग्रेसकै नेतृत्वमा सरकार हुँदा यो मुलुकमा नाकाबन्दी भयो र भारतसित अहिले इतिहासमा नभएको सबभन्दा नराम्रो सम्बन्ध त्यही बेलामा भयो, इतिहासमै नभएको बिग्रेको सम्बन्ध त्यही बेलामा भयो। 6 महिना अगाडि काङ्ग्रेसकै पालामा सुशील कोइराला हुनुहुन्थ्यो, आदरणीय स्वर्गीय सुशील कोइराला, यसको यो देशको प्रधानमन्त्री होइन, नेपाली काङ्ग्रेसको नेता। इतिहासमा सबभन्दा खराब सम्बन्ध बनाउने पनि उहाँहरू। त्यसपछि अब दोस्रोमा जाउँ, मधेसको समस्याको सन्दर्भमा मेरो भनाइ सीमाङ्कनको विषय हो कि होइन अहिलेको सबभन्दा नमिलेको विषय? यदि सीमाङ्कनको विषय हो भने कङ्ग्रेस खुलेर आओस् नि त। पहाड बिनाको तराई दुई प्रदेश जुन मधेसको अहिले त्यो बटम लाइन छ मधेसवादी दलहरूको त्यो बटम लाइनमा कङ्ग्रेसको पोजिसन त्यो हो, ल खुलेर कङ्ग्रेसले भन्नु पऱ्यो नि त पहिला। होइन भने सत्तामा जानका लागि, प्रधानमन्त्री लिनका लागि, कुर्सीमा पुग्नका लागि यो खालको मतलब चाहिँ विषयहरू, नक्कली विषयहरू उठाएर आफ्नो पोजिसन एउटा हुने होइन, अनि म त जनमतमा गएर एउटा कुरा भन्ने अनि माथि आएर घुमाएर अर्को कुरा गर्नुहुन्छ। यो पारदर्शी र यो मिडियाको यो जमानामा अनि मिडियाले यो कुरा बुझिरहेका छैनन्, सुनिरहेका छैनन्। हो, अहिले मिडिया केही यो सरकारप्रति थोरै बायस छन्, मैले त्यो बुझेको छु होइन।
त्यो किन भयो होला तपाईँको दृष्टिकोण, त्यो पनि यसो सुनौ न,
होइन, त्यसभित्र दुई तिनवटा फ्याक्टर छन्। अब एउटा चाहिँ अब पहिलो
किनभने आम सञ्चारका बारेमा नै हामी कुरा गर्न सक्छौँ।
होइन आम सञ्चारकै सन्दर्भमा पनि मलाई के लाग्छ भने अब नेपालमा मिडियाहरू धेरै भए, प्रतिस्पर्धा धेरै छ, अब सञ्चालन सस्टेनेबिलिटीका प्रश्नहरू पनि छन् होइन। त्यसबाट अब हाम्रो आर्थिक पक्षका, लगानीका पक्षका व्यापारिक पक्ष, द्विपक्षीय व्यापारिक पक्षका यी सबै फ्याक्टरहरूले यसमा काम गरेका हुन्छन् भन्ने लाग्छ मलाई। नम्बर एक, यो सबैको रोजीरोटीकै विषय पनि हो। अब नम्बर दुई के हुन्छ भने ठिकै हो, सरकारका तर्फबाट पनि जति मतलब चाहिँ मिडियालाई आफ्नो विश्वासमा लिएर आफूले गरेका काम कारबाहीहरू उनीहरूका माध्यमबाट अगाडि प्रसारण गर्नु पराउने हो, प्रचार प्रसारमा ध्यान दिनुपर्ने हो, त्यो ध्यान पनि कम भए हुनसक्छ। त्यसमा यी दुइटै फ्याक्टरले काम गरे हो भन्ने लाग्छ मलाई।
अब म कार्यक्रमको ठ्याक ठ्याक अन्तिमतिर आएँ है त। यो कम्युनिस्टहरू बिचको सहयात्रा, एकता, एकीकरण, मोर्चागत एकता, यी विविध कुराहरू आउने गर्छ। कुनै त्यस्तो समय यो विकास भयो, घटनाक्रम हेर्दा त कम्युनिस्टहरू बिच सहयात्रा हुने सम्भावना नै छैन भन्ने अर्थ लाग्छ। कुनै त्यस्तो क्षण आउला त्यो सहयात्रा, एकीकरण, कार्यगत एकता अथवा मोर्चा त्यस्तो बन्ने सम्भावना तपाईँ देख्नुहुन्छ? भोलि क्षितिजमा आउने चुनाव, स्थानीय चुनाव, क्षेत्रीय चुनाव अथवा केन्द्रीय स्तरको संसदीय चुनावमा त्यो सम्भावनातर्फ पनि केही सोच्नु भएको छ? त्यो सम्भावना कतिको छ?
अब अहिले बुझेँ, 40-45 मिनट तपाईँले र मैले माओवादी र कङ्ग्रेसका बिचमा समझदारी हुन खोजेको छ भन्ने बारेमा समय बिताइसक्यौँ होइन।
मैले विश्लेषणात्मक ढङ्गको
यता कोअलिसन कम्युनिस्टहरूको पहिलो पटक मतलब चाहिँ नेपालका सबै कम्युनिस्टहरू सरकारमा, रोहितजी बाहेक सबै कम्युनिस्टहरू पार्लियामेन्टमा रहेकाहरू कम्युनिस्टहरू भएर बनेको एक किसिमको वास्तवमा ब्रोडर लेफ्ट एलायन्सको गभर्मेन्ट हो यो होइन।
छ देखियो।
त्यस्तो ब्रोडर लेफ्ट एलायन्सको गभर्मेन्ट भइरहेको अवस्था त टिकेन भने अब यो भोलि चाहिँ यस्तो होला कि नहोला भनेर अहिले तपाईँको प्रश्नको मैले अनुमान लाएर उत्तर दिनु त्यो त्यति राम्रो नहोला गिभन कन्टेक्स्टले। तर अब सम्भावना, राजनीति भनेको सधैँभरि सम्भावनाको खेल हो भन्छन्, त्यो सम्भावना भोलि निर्वाचन नजिकै गर्दा हुँदै हुँदैन भनेर म कसरी रुल आउट गरौँ? हुन्छ नै भनौँ भने अहिले गिभन कन्टेक्स्टले जे भइरहेको छ अहिले घटनाक्रम त्यसले हुन्छ भन्ने ठाउँ त दिँदै दिँदैन। त्यसो हुँदा यतिमै यसलाई सीमित राखौँ होला।
तर एउटा विषय चाहिँ मैले जोड्न चाहेँ, कतिपय मानिस यो एङ्गलबाट पनि प्रश्न गरिरहेछन्, यो सिस्टमको निरन्तरतामाथि पनि प्रश्नहरू उठाउन थाले कतिपय। यो अर्को ढङ्गले राजनीतिले कोर्स लिन सक्ने सम्भावना छ है भन्ने दृष्टिकोण राख्ने मानिस पनि हाम्रो सोसाइटीमा छन्। यो यस उप तपाईँको दृष्टिकोण छ?
होइन, सोसाइटीमा त सबै खाले मान्छेहरू छन् र तपाईँ अब काम पनि गर्न सक्नु भएन, पटक पटक जनतालाई धोका दिनुभयो, जनताले तपाईँलाई मतलब चाहिँ जिम्मेवारी दिने, तपाईँ जिम्मेवारीबाट सधैँभरि भाग्ने वा गैर जिम्मेवार बन्दै आफ्नो सुविधा र आफ्नो पद प्राप्तिका लागि लागिरहने हो भने जनताले तपाईँलाई चुप लाएर बसी मात्रै रहन्छन्, उनीहरू सधैँभरि यस्तो गर्छन् भन्ने कुरा गर्दैनन्, नम्बर एक। त्यसो हुँदा हामी सतर्क हुनुपर्छ, हामीले त्यसलाई चुनौतीका रूपमा लिइरहनुपर्छ भन्ने लाग्छ मलाई। नम्बर दुई, नेपालको सन्दर्भमा हामीले मतलब चाहिँ पटक पटक लोकतन्त्र ल्यायौँ, त्यो लोकतन्त्र असफल भएर मतलब चाहिँ लोकतन्त्र यो असफल व्यवस्था हो भन्ने एउटा पङ्क्ति सुरुदेखि रहिआएको छ, अहिले पनि त्यो पङ्क्ति रहेको छ। त्यसो भएको हुनाले कुनै कर्नरमा बसेर त्यस्तो खेलहरू भएका छैनन् भन्ने म ठान्दिनँ, त्यो पनि हुनसक्छ। नम्बर 3 चाहिँ म फेरि पनि अघिको कुरा दोहोऱ्याउन चाहन्छु, नेपालको सन्दर्भमा सिस्टमको फेलरै भए पनि नेपाली जनताको चेतना र जुन खालको एक्सपोजर नेपाली जनताले अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्राप्त गरेका छन् र जुन खालको फ्रिडम उनीहरूले इन्जोय गरिरहेका छन्, स्वतन्त्रता जुन मतलब इन्जोय गरिरहेका छन्, यी सबै कुराले के जनाउँछ भने कि उनीहरू अब त्यस्तो बाटो कसैले लिन खोज्यो भने पनि त्यो चाहिँ नेपालको सन्दर्भमा सम्भावनाको बाटो होइन।
हस् डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजन भट्टराई, नेकपा एमालेका नेता तथा सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।